देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी भाइ विश्वं त्वमेश्वरी देवी चराचरस्य। यं ब्रह्मा वरुणेन्द्रमर्तस्तन्वन्ति देवैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनीषा पश्यन्त्यं योगिनो यस्यं तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितजलभवो शुक्लाम्बरमल्लिका माला लङ्गुटकुण्डलवैलसमुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाभुजे वस्तुमे त्रैलोक्य माता चिरं मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गृहं यत्कृपा तमां वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय धीमहि श्रीवसादवक्ष्यामि नारायण कथामिमं नारायण नमस्कृतं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। मन्त्रपुष्पाञ्जलि सर्वेणि श्री स्वस्थानी परमेश्वरे नमो नमः। अथ षोडशोऽध्यायः। कार्तिक कुमार आज्ञा गर्नु छ यो अगस्त्य मुनि। अनि पछि एक दिन फेरि शिवजीले वन विहार गर्न मन लाग्यो र मृगको रूपले कसैले थाहा नपाउने गरी श्लेष्मान्तक वनमा गई मृगका बथानमा भोलि परमानन्दले रहनुभयो। श्री महादेवले नदेख्दा पार्वती अनेक ठाउँमा खोजी गरी कहीँ पाउन सकेनन् र हार मानी श्री महादेवले अघि गरी यस्तै गरी दुःख दिनुभयो। फेरि अहिले पनि कता जानुभयो भने ध्यान दृष्टि विचार गर्दा मृग भई वन विहार गरिरहेको थाहा पाएन। पार्वती पनि वन विहार बागमती किनारमा आए महाकष्टले तपस्या गरी बसिरहिन्। श्री महादेव र पार्वती दुवैले नदेख्दा ब्रह्म विष्णु आदि देवताहरू जहाँ तहाँ खोजी गरी कहीँ पनि पाउन सकेनन् र हार मानी फर्किआउँदा बागमतीका किनारमा तपस्या गरी बसिरहेकी पार्वतीले देखि प्रणाम गरी बिन्ती गर्न लागि, हे जन्माता, श्री महादेव नहुनाले संसार शून्य भयो जस्तो भयो र तसर्थ हामी माथि करुणा राखी श्री महादेव कहाँ कता जानुभयो बताइदिनुहोस्। फेरि तपाईँ पनि किन यस्ता ठाउँमा एक्लै बसिरहनु भएको छ, सबै वृत्तान्त आगे गर्नुहोस् भनी यति देवताहरूले बिन्ती गरेको सुनि पार्वती आगे गर्दछिन्, हे देवता हो, श्री महादेव यहाँ आउनुभएको हुनाले म उनीको तपस्या आराधना तपस्या गरी बसेकी छु। श्लेष्मान्तक वनमा नैऋत्य वनका नैऋत्य कोणमा ठुलो तलाउ छ, त्यही सुनको जस्तो वर्ण तीन आँखा एक सिंह भएको सबैभन्दा ठुलो मृग भई मृगका फौजमा श्री महादेव क्रीडा गरी बस्नुभएको छ। तिमीहरू उनी उही गई हेर अनि श्री महादेवको दर्शन पाउला। यो सुनि देवताहरूले त्यहाँ गई हेर्दा कहीँ पाउन सकेनन् र ब्रह्म विष्णु इन्द्र तिनै जन देवताले अनेक स्तुति गरी खोज्न लागे। त्यसै बेला आँखा लाखौँ मृगहरूको फौजदेखि लाखौँ फौज वरिपरि राखी बीचमा खुब राम्रा तीन आँखा एक सिंह सुवर्ण जस्तो वर्ण भएको सबैभन्दा ठुलो स्वर्गमा सबै ताराका बीचमा रहने चन्द्रमा जस्तो राम्रो मृगलाई टाढाबाट तीन देवताले देखि उहाँ गई बिन्ती गरे, हे ईश्वर, तिनै दिन धेरै दिन भए कैलाश शून्य छ, हे करुणा निधान ब्रह्म विष्णु इन्द्र तीनजनामाथि करुणा राखी दर्शन दिनुहोस् भनी अनेक स्तुति गरी मृगरूप श्रीमहादेवको स्तुति नजिक गए। अनि यसरी आफ्ना देवता आएका देवताहरूलाई देखि शिव मृग उफ्री उफ्री भागे। त्यो देखि विष्णु आज्ञा गर्नुहुन्छ, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरी महादेवलाई चैतन्य हुने यीमा श्री महादेव चैतन्य हुने भएनन्। अब हामी तिनैजनाले घेरा दिई समातौँ भन्दा लौ भनी तिनजना तिनतिर बसी घेरा दिई समात्न लागे। रुद्र मृगका सिंहका फेदमा विष्णुले समात्नुभयो। फेरि चतुर्मुख ब्रह्माले माझमा समात्नुभयो। अनि देवताका राजा इन्द्रले सिंह टुप्पा इन्द्रका सिंह टुप्पामा समाए। यसरी समाउने बित्तिकै मृग अन्तर्ध्यान भयो। सिंह मात्र तिनजनाका हातमा रह्यो। तीन जना बलले समाएको हुनाले सिंह तीन टुक्रा भए। तिनै जनाका हातमा एक एक टुक्रा पर्यो। त्यस्तो भएको देखि हामीले ठुलो अपराध गरे, क्षमार्थ भयो। अब कसो गरौँ गरौँ भनी तिनजना त्यहीँ बसी विश्व आफ्नो ईश्वर हाम्रो अपराध क्षमा राख्नु होला भनी अनेक स्तुति गरे। ब्रह्म विष्णु इन्द्रले यसरी स्तुति गर्दा श्रीमहादेवले प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो र देवताहरूले खुसी भई साष्टाङ्ग प्रणाम गरेर श्रीमहादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुति म सन्तुष्ट भई वरदान माग। यति श्री महादेवको आज्ञा सुनि ब्रह्म विष्णु इन्द्रले, हे ईश्वर, तपाईँको जप ध्यान हामीहरू कहिल्यै नभुलौँ, सदा सर्वदा हाम्रा हृदयमा रहिरहनुहोस् रहोस्। यति देवताहरूले भनेको सुनि महादेवले तथास्तु वरदान दिनुभयो। फेरि देवताहरूले, हे ईश्वर, तपाईँको यो सिंह कहाँ राख्ने तीन टुक्रा बनाएको हाम्रो अपराध क्षमा गरी बस्नुहोस् भनी बिन्ती गरे। तब श्री महादेवले आज्ञा गर्नु छ, त्यो मेरो सिंह पनि तीन टुक्रा भएकोमा तिमीहरूलाई केही अपराध लाग्दैन, सन्देह नगर। इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डल मध्ये नेपालको गोकर्णमा, विष्णुका हातको पातालमा स्थापना गर्नु भनी आज्ञा हुँदा ब्रह्मा विष्णु इन्द्रले बिदा भई श्री महादेवलाई प्रणाम गरी सोही माफिक तिनै लोकमा स्थापना गरे। श्री महादेव पार्वतीसित गई उनका काखमा लिई उनलाई काखमा लिई पर्वत हिमालय कैलाश पर्वतमा त्यहाँ देव नगई नन्दीभिङ्गी चौसठी योगिनी भूत प्रेत पिशाच प्रमथगण समेत भई ठुलो आनन्दले रहनुभयो। हे अगस्त्य मुनि, त्यही बखत रावण नैऋत्य कोण लङ्कादेखि नित्य गोकर्णमा आई स्नान गरी महादेवका चरणमा दण्डवत प्रणाम गरी नाची गाई बजाई तपस्या गरेर जान्थ्यो। यसरी केही काल बितेपछि एक दिन महादेवले विषमा दतुरो खाई विच्छेद भइरहेको बेला रावण आई दण्डवत गरी नाची मृदङ्ग बजाई गाउन लाग्दा श्री भोलेनाथ प्रसन्न भई रावण के माग्छस् माग भनी आज्ञा भयो र रावणले के मागौँ, तपाईँका कृपाले सबै कुरा मसँग छ भन्यो। रावणका वचन सुनि एक कुरा नमागी सुख पाउँदैनस्, लौ माग भनी आज्ञा भयो र रावणले के मागौँ फेरि तपाईँका कृपाले सबै कुरा मसँग छ भन्यो। रावणको वचन सुनि एक कुरा नमागी सुख पाउँदैनस्, लौ माग भनी आज्ञा भयो र रावणका मनमा अब के मागौँ, 32 लक्षणले युक्त भएकी श्री महादेवका काखमा बसेको पार्वती नै माग्दछु भन्ने भई श्री महादेवसित बिन्ती गर्यो, हे ईश्वर, अरू कुरा मलाई केही चाहिँदैन, एउटी पार्वती मलाई बक्साउनुहोस्। त्यो सुनि महादेवले लौ लैजा भनी पार्वतीलाई दिनुभयो। रामले जन्माता पार्वतीलाई पीठमा बोकी महादेवसित बिदा भई गयो र त्यो सब खबर वैकुण्ठनाथ श्री विष्णुले चाल पाएर यो त अनर्थ हुन लाग्यो भनी तत्काल वायुवेगले त्यहाँ गए। त्यहाँ आई आफ्ना मायाले छोपी मोहिनी रूप भई रावणलाई आज्ञा गर्नुभयो, हे महापुरुष, तिमी को हौ, कहाँबाट आयो, यो बोकी ल्याएकी स्वास्नी मानिसको हुन्, किन बोकी ल्यायो भनी सोध्नुभयो र रावणले हे सुन्दरी, लङ्काको राजा रावण भनेको मै हुँ। मैले श्री महादेवको तपस्या गर्दा खुसी भए उनले आफ्नी पत्नी पार्वती मलाई दिई पठाए, यी उनै पार्वती हुन्, यिनलाई बोकी लङ्का लान जान आएको हुँ भन्यो। त्यो सुनि मोहिनी भन्छन्, हे रावण, ती के पार्वती हुन् र तिमीलाई लाज लाग्दैन? श्री महादेवका मायाले बनाएकी स्त्री तिमी जस्ता महावीरले बोकी हिँड्न सुहाउँदैन, अरूले देखे भने के भन्लान्? ती त पार्वती होइनन्, तिनलाई तिमीलाई महादेवले झुक्याएका छन्। पार्वती मागी लैजाने भए त्यहाँ पार्वती बस्ने ठाउँ म तिमीलाई भन्दछु सुन। महादेवले आसन गरिराखेका बाघको छालाभित्र साँच्चीकी पार्वतीले लुकाइराखेका छन्, सोही मागेर लैजाऊ भनी मोहिनीले कुरा गर्दा रावणले पत्याई पार्वतीले त्यहीँ छोड्यो र आफू फर्की महादेवका पासमा गयो। अनि श्री विष्णुले पार्वतीले वैकुण्ठ लगी नाना तरसँग पूजा गरिराखे। उता महादेव विच्छेद भई रहनुभएको थियो। त्यस्तैमा रावण फेरि त्यहाँ आई बिन्ती गर्न लाग्यो, हे ईश्वर, तपाईँले मलाई छली मायाले एउटी स्वास्नी बनाइदिनु भएछ, मैले थाहा पाइनँ र लिएर गएको थिएँ, बाटामा फाली आएँ, दिने भए तपाईँले आसन गरिराखेका बाघको छालाभित्र कि पार्वती दिए पाउँ। त्यो सुनि महादेवले ध्यान दृष्टि विचार गरी हेर्दा पार्वतीले विष्णुले लगेको थाहा पाई मायाले अर्की एउटी स्वास्नी सृष्टि गरी आसन गरिराखेको बाघको छालाभित्रबाट निकाली लौ लैजा भनी दिनुभयो। रावण पनि खुब खुसी भई महादेवलाई प्रणाम गरी महादेवले मायाद्वारा बनाएकी स्वास्नी काँधमा बोकी लङ्का गयो। त्यहाँपछि विष्णुले पार्वतीले श्री महादेवसँग कहाँ पुर्याइ वैकुण्ठ जानुभयो? हे अगस्त्य मुनि, त्यहाँपछि एक दिन श्री महादेवले पार्वतीसँग सल्लाह गरी मानसरोवर तलाउमा गई राजहंस भई जल क्रीडा गरी खेल्न लाग्नु भएको थियो। त्यसै बेला अन्तपुर नामको सहरमा बसेको जालन्धरले आफ्नी पत्नी पतिव्रता श्री वृन्दासित बसी दुवै स्त्री पुरुष ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भए हाँस्यो र वृन्दाले भनिन्, हे स्वामी, किन हाँस्नुभयो? यो सुनि जालन्धर भन्छ, हे प्रिय, अरू कुराले हाँसेको होइन, तिमी जस्ती राम्री स्वास्नी अरू कसै होली भन्ने मनमा लाग्दा हाँसेको हुँ। यो सुनि वृन्दा भन्छन्, हे स्वामी, म के राम्री छु र महादेवकी पत्नी पार्वती देखे कसो गर्नुहोला? जालन्धर भन्छ, हे प्रिय, यो कुरा साँच्चै हो? त्यसो भए पार्वतीले छल गर्न जान्छु भनी वृन्दासित भनेर मायाले महादेवको रूप लिई कैलाश पर्वतमा गएर श्री महादेव नै आउनुभयो भने पार्वती हतपताई हातमा सुनको कमण्डलीले गोडा धुन ढोकामा आइन्। पार्वतीले ढोकामा आएको देख्न साथ श्री महादेवको भेष गरी गएको जालन्धर मूर्छा परी भुइँमा गिर्यो। तब जन्माता पार्वतीले ध्यान दृष्टि विचार गर्दा जालन्धर छल गर्न आएको महादेवको रूपले आएको थाहा पाई द्वारपाललाई, हे नन्दी भृङ्गी, यहाँ कोही आयो भने ती भित्र नपठाउनु भनी रिसाएर कसैले नदेख्ने ठाउँमा गई लुकी विष्णुको आराधना गर्न लागिन्। पार्वतीले रिसाएर आराधना गरेको अन्तर्यामी मनको कुरा थाहा पाउने भगवान विष्णुले थाहा पाएर शङ्खचक्र गदापद्म हातमा लिई गरुडमाथि सवार भई तत्काल हावा भन्दै भने दोबर चाँडै पार्वती कहाँ पुगी आज्ञा गर्नुभयो, हे पार्वती, मलाई किन आराधना गर्नुभयो? यति विष्णुको वचन सुनि पार्वती आज्ञा गर्दछिन्, हे वैकुण्ठनाथ, श्री महादेव भन्ने यहाँ हुनुहुन्न, जल क्रीडा गर्न मानसरोवर तलाउमा गई राजहंस भई आनन्दमा रहनुभएको छ। यस्तो अवसरबारी पापी जालन्धरले मलाई छल भनी महादेवको रूप लिई आएछ, मैले चाल पाइनँ र महादेव आउनुभयो भने खुसी मानी कमण्डली गोडा धुन भनी ढोकामा जाँदा मलाई देख्ने बित्तिकै मूर्छा पर्यो। श्री महादेव भई मूर्छा पर्नु पर्दैन थियो, त्यो यो मलाई छल गर्न कोही पापिष्ट आएको होला भनी ध्यान दृष्टि विचार गरी हेर्दा जालन्धर हो भनी जानी चिनेर द्वारपाललाई यहाँ कसैले भित्र नपठाउनु भनी यहाँ बसी तपाईँलाई आराधना गरेकी छु हुँ, अब कसो गर्ने हो? यति जन्माता पार्वतीका वचन सुनि त्यस जालन्धरले मलाई दगा गर्न माया रूप भई छल गर्न आएपछि म यहाँ गई त्यसको पत्नी वृन्दाको निश्चय सत्य ढके आउँछु, सन्देह नगर्नुहोला कहिल्यै। अहिले श्री गई महादेवलाई पनि खोजी यहाँ पठाइदिन्छु भनी पार्वतीसित बिदा भई गरुडमा सवार भई वेगसँग मानसरोवरमा जानुभयो। श्री स्कन्द पुराणे केदारखण्डे मागवती कुमार समाधि श्री स्वस्थानी परमेश्वर व्रत कथा विष्णु मानसरोवर गमनम नाम षोडशोध्याय। हरि ओम तत्सत्। देवी प्रपन्नार्ति हरि प्रसीद प्रसीद मातर जगदोखिलस्य प्रसीद विश्वेश्वरी पाय विश्वं त्वमीश्वरी देवी चराचरस्य उपनयित मंगल सकज जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनल दल निवेक्ष वक्ष कृष्णकाले वर्षद पर्जन्य पृथ्वी सस्यानि देशोऽयं सवैरहित ब्रह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र तत्र कथा प्रसङ्ग। या कुन्देन्दुत्सारहार्दबलाय सौरभश्राविता या वीणावर्धनवनिधराय श्वेतपद्मासनाय ब्रह्मा चुत्शङ्करवरिति विधेर सदावन्दितम्। सामां पातु सरस्वती भवति निषेध जाड्यवाहं गायेन वाचा मनसेन्द्रियद्वा बुद्ध्यात्मना वा प्रति स्वावत् करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पयत मन्त्रपुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी परमेश्वरै नमो नमः।